Hey guys, welcome back to my new vlog. So welcome back to my new vlog हैन। स्वागत छ तपाईहरुलाई मेरो न्यू भ्लगमा। अनि के अरे, यदि तपाईहरु नयाँ हुनुहुन्छ भने यसमा टेक राष्ट्रिय सूर्यपूर्वबाट म चाहिँ भ्लग गर्ने गर्छु हैन। तपाईहरु चिन्नुहुन्न भने अनि नयाँ हुन्छ भने यसो मनपर्छ भने सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ तपाईहरुले गाइसहरू। टक्कसँगले हाम्रो चाहिँ अति जाडो छ है, आमामामा। यस्तो बाटो हिँड्दैछु म टक्कसँगले हैन। यहाँ बाटो बन्दैछ नि त, त्यही भएर हो। अनि जाडो चाहिँ अति छ यता आमामा, लास्टै। हिजो पनि घाम लागेन, आज पनि घाम लागेको छैन हैन। हाम्रो यतातिर त गाइसहरू शीतलहर कि के भन्छ, शीतको पानी जस्तो पर्छ क्या। अहिले चाहिँ त्यस्तो अहिले भएको छैन, हिजोतिर त लास्टै भएछ चिसो। काठमाडौँमा गाइसहरू यतिखेर लास्टै चिसो छ। हिजो बेलुका 3 डिग्री कि 4 डिग्री थियो भन्दै थियो है। आमामामा लास्टै गाह्रो छ गाइसहरू। अनि अहिले चाहिँ म कहाँ यति कहाँ हिँड्न आँटेको भन्नुहुन्छ भने चाहिँ टक्कसँगले म के अरे इटहरीसम्म जान आँटेको, ब्याङ्कमा सानो काम छ होइन। त्यो भएर आइज जाउँ है, यहाँ बाटो क्रस हानौँ। अनि के अब के बाटो बन्दैछ यार, यतैबाट जानु पऱ्यो पर। अनि चोकसम्म हिँड्दै गएर के अरे सफारी चढेर जानु पऱ्यो होइन। कस्तो चिसो पर्छ गाइसहरू, मलाई लास्टै चिसो भइसक्यो यार। अस्ति नै मुस्ताङतिर गएको थिएँ नि, मुस्ताङमा कस्तो चिसो हुनु भयो गाइसहरू मलाई त यार। आम्मा, घाँटी पनि, घाँटी यति खुल्ला छ र अनि लास्टै चिसो पस्छ घाँटी, घाँटी अरे कानतिर, आम्मामा टाउकोतिर यस्तो क्यापको साटो मैले टोपी लगाएर आएको भनेर गाइसहरू है। केही छैन, नो प्रब्लम। अब म चाहिँ सफारीलाई एउटा सफारी खोज्नुपर्ने हुन्छ अनि जानुपर्ने हुन्छ। म चाहिँ यहाँ बाँसबारी चोकनिर आइसकेँ टक्कसँगले। अब यो सफारीलाई सोध्नु पऱ्यो, जान्छ जाँदैन होइन, जानुहुन्छ जानुहुन्न? इटहरी जानुहुन्छ? इटहरी जानुहुन्छ?
ओइ, छिटै जो नि। इटहरी।
जानुहुन्छ होइन इटहरी? ए, अब फाइनली चढ्यो होइन। एउटा तपाईँहरू बस्नु नि, म अर्कोमा जान्छु। चारजना लान्न त यहाँ। म पर्खिन जान्छु। यहाँ ठाउँ अठेन, उहाँ बुवाहरू चारजना बस्नुहुन्छ अरे होइन, मलाई गाह्रो हुन्छ। म अर्कोमा जानु पऱ्यो होइन, टक्कसँगले। यहाँ यता गाडीको चाहिँ अभाव हुँदैन गाइस। यता इटहरीमा बसेपछि, इटहरी जस्तो ठाउँमा बसेपछि सफारी पाउने भन्ने गाडीहरू त्यस्तो केहीको अभाव पर्दैन। आनन्द कि हिँड्दै जाउँ क्या गाइसहरू। आज म टक्कसँग चिसो छ त सकिँदैन गाइसहरू हिँड्दै यहाँ। हिँड्दै जान हल्का मुस्किल मुस्किल पनि पर्छ है मलाई। हिँड्दै चाहिँ नजानु पऱ्यो होइन। यता नि बन्दैछ, पुलहरू बन्दैछ चोकतिर यतापट्टि होइन। यहाँ सफारीमै जानुपर्ने हुन्छ गाइसहरू म। यहाँ एकछिन पर्ख्यौँ, सफारी आउँछ होला। यो सफारी जान्छु दाइ। दाइ, इटहरी जानुहुन्छ? टक्कसँगले ल। बाटोमै ल, बस्ने ल। अब यो बनाउँदैछ नि, यो माथि रड राखेर। किन के बनाएको त्यहाँ चाहिँ? हजुर? मैले पनि बुझ्न सकिनँ, यस्तो अग्लो बनाएको छ नि। फ्लाइओभर बनाएको कि गाइसहरू, के हो मैले बुझ्न सकिनँ। यहाँ अस्ति के होइन? हेर्नु न, बाटोको अगाडि छ यस्तो। अनि टक्कसँगले तपाईँहरूलाई पक्नु है, आइहाल्नु, म देखाउँछु तपाईँहरूलाई म। हेर्नु त है, आमामा। यस्तो बाटोमै यो के उठाइदिएको है यस्तो माथिबाट? मलाई के अन्डरपास के के नि भन्थ्यो नेटमा हेर्दाखेरि होइन, अन्डरपास बनाउन आँटेको के भने मैले बुझ्न सकिनँ। तपाईँहरूलाई थाहा छ भने भन्नु होला यताको बासिन्दाहरू। मैले चाहिँ यसो हेर्दाखेरि फ्लाइओभर देख्छु है, त्यस्तो अब के जे पनि हुनसक्छ, अन्डरपास पनि हुनसक्छ है। सो गाइस, म चाहिँ यहाँ के अरे इटहरीनिर सफारीबाट भर्खर झरेँ होइन। के अरे अब वहीँ रोका, के अरे अलिक अगाडि रोकाइदिनु भन्नुभयो, अनि वहीँ रोकाइदियो, रोकाइदिनु भयो अङ्कलले होइन। अनि त्यो होस् त्यहीँ झरिदिएको कि म। अनि त्यसपछि होइन, त्यसपछि के भने थोरै गफसफ पनि हानियो, त्यो के अरे सफारी कुदाउन मन लाग्यो मलाई गाइसहरू होइन। यसो आजकल त लाइसेन्स पनि निकाल्नु पर्ने रहेछ नि त यो सफारीको लागि। हेर्न इटहरी चोकको कस्तो छ हालत हेर्नु है। पुरै ट्राफिक, यो जेनजी आन्दोलनपछि त ट्राफिक लाइट केही छैन होइन। जाऊ त ट्राफिक लाइट राख्नु नि हो, कति चाहिँ पर्छ र यो ट्राफिक लाइट होइन।
साला यत्रो भ्रष्टाचार गर्न त हुन्छ साला। आम्मा होइन, जाम कस्तो सहिलो हुन्छ नि ट्राफिक लाइट भएको भए पालै पुरो जानलाई होइन, यत्रो घुम्नुपर्छ। बाटो काट्ने हामी पनि यहीँबाट कहाँबाट काट्नु, अलिकति यता काट्नु पर्ला। काट्नै डर लाग्यो बाटो काट्न, यस्तो डर लाग्नु छ। काठमाडौँमा त झन् कस्तो छ अरे गाइसहरू यार। अस्ति मैले मामा आउनुभएको थियो नि, मेरो मामालाई सोधेको थिएँ कोटेश्वरमा त अब्बुई त्यत्रो त्यत्रो ठुलो सिटी छ नि त, अनि बाटो त कसरी काट्छ होला मान्छेहरू, ट्राफिक लाइट छैन अरे सोच्नु त, पुरै जाम हुन्छ अरे। अब्बुई यार सोच्न नि सकिँदैन है। म चाहिँ यता नोबेल ब्याङ्क जान आँटेको कि, अब अहिले यता सरेको छ के अरे बिबी चोकतिर सरेको छ, बिबी चोकमा जानुपर्ने हुन्छ म। So guys, I'm in the my destination होइन, तपाईँसँग ब्याङ्क आइपुगेपछि म ब्याङ्कभित्र फोटो खिच्न भिडियो खिच्न मिल्दैन होला गाइजहरू है। ल म पछि भेट्छु, ब्याङ्कबाट निस्केपछि भेट्छु तपाईँहरूलाई म। ल सो गाइज, म चाहिँ यहाँ ब्याङ्कको काम सकेँ होइन, त्यहाँको पैसा निकाल्नु थियो, पैसा निकालेँ होइन। अनि अस्ति नै एटिएम कार्ड पनि बनाउनु दिएको थिएँ, त्यो एटिएम कार्ड पनि पछि अस्ति मलाई धेरै अगाडि भन्ने थियो, फोन अलि आउनु भनेको थियो होइन, म आउनु भ्याएको थिइनँ। टक्कसँगले यो एटिएम कार्ड पनि लिएँ। टक्कसँग गाइज डिमान्ड खाता खोलौँ भनेको होइन, अब खै पानीको बिल न त बिजुलीको बिल के लानुपर्छ अरे होइन, त्यो हो त बिजुलीको अर्कोचोटि क्या बिजुलीको बिल लगेर टक्कसँग गएर त्यहाँ मात्रै भर्न मिल्छ। अहिले नयाँ सिस्टम हो के हो, अस्ति नै मैले अस्ति नै भन्न आँटेको थिएँ, त्यतिखेर पनि मैले फर्म चाहिँ घरमा लगाएँ तर भरेको थिइनँ है। अहिले चाहिँ अस्ति बिजुलीको बिल पानीको बिल मागेको थिएन, अहिले चाहिँ पानीको बिल र बिजुलीको बिल माग्यो। त्यो गाइस म अब गर्नुपर्ने हुन्छ एटिएम कार्ड पनि के अरे एक्टिभेट गर्नुपर्दैछ यहाँ चाहिँ यार, कस्तो गाह्रो भएको मलाई जे नि गाइस त्यही काम गर्नु भनौँ न। म चाहिँ अब त्यहाँ इटरी चोकमा गएर चोकसम्म गएर टक्कसँगले के भन्छ नि सफारी चढेर जानुपर्ने हुन्छ। यहाँबाट सफारी चढ्यो भने महँगो दिन्छ गाइसहरू, त्यही भएर त्यहाँसम्म चाहिँ हिँड्नु पऱ्यो एकछिन भने होइन, के छ र दुई दिनको जिन्दगीमा हिँड्नु पनि एक्सर्साइज हुन्छ भन्छ नि। टक्कसँगले टक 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 गाइसहरू त मेरो हिँड्ने यस्तो कस्तो फुर्ती यस्तो मलाई सिनेमेटिक भिडियोहरू कस्तो खिच्न मन लाग्छ गाइसहरू होइन। अब आफ्नो भिडियो आफूले खिच्न कस्तो गाह्रो हुन्छ तपाईँहरूलाई थाहै होला होइन। एकजना क्यामेराम्यान भएको भए खतरा खिच्ने सोच थियो मेरो सिनेमेटिक भिडियोहरू होइन, एडिट हान्न भनेर खतरा हान्ने युट्युब गाइसहरू युट्युबमा त हाल्थेँ म सिनेमेटिक भिडियो, तर के कपिराइट लागिरहेको छैन। टिकटकतिर चाहिँ हाल्न सक्छु म, किनकि है युट्युबमा त सानो केही गीतहरू केही बज्यो भने पनि झ्याम्मै कपिराइट त लागिहाल्छ होइन। अनि यो यतातिर चाहिँ एउटा कुरा भन्नुपर्दा यता मासुहरू पनि टन्नै पर्छ, यो लाइन यो छ नि यो यस्तोहरू, यहाँ सब मासुहरू बेच्छ है, खसीको मासु, रायोको मासु, के के केहरू झन् भनौँ न यता धेरै पाउँछ। I think यही होला सबसे धेरै यो मासु पाउने लाइन कि खै थाहा भएन मलाई है। अहिलेसम्म मैले देखेको अनुसार चाहिँ यही हो। ल ल गाइस तपाईँहरू देख्न सक्नुहुन्छ अस्तिको जेनजी आन्दोलन पछिको यहाँ इटरीको पुलिस चौकी होइन, आमामा पुरै होइन अझैसम्म बाटैभरि खरानी खरानी नै खरानी छ यता हेर्नु कि यहीँ बिच बाटोमा सब जलाएको थियो गाडीहरू सब पुलिसको होइन। आमामामा होइन अझै भरि आमा हेर्नु है पुरै धुलै खरानी होइन त, आमामामामामामा पुरै छ गाइसहरू। यो सफा गर्नु पर्दैन होला त, अनि यतिकै छोडिदिनु हो त नि गाइसहरू होइन। मलाई अचम्म लाग्यो के भएको यार, पुलिस चौकी यहाँ त पनि साह्रै छ इटरीको गाइसहरू। गाइसहरू म चाहिँ यहाँ त अस्ति हामी टुर गएको बस देखेँ होइन अङ्कलहरूको, त्यो अङ्कल हो को म त्यहाँ हेर्नु पऱ्यो होला, त्यहाँ यो मोजा ओजा पाइरहेको रहेछ। ल बाटो काट्ने पहिला होइन, त्यो टुरसँगै हाम्रो टुर गएको बस थियो नि, हो त ड्राइभर अङ्कल जस्तो लाग्यो हो त अङ्कलहरूको बस होइन। यस्तो रमाइलो हुन्छ त्यो अङ्कल, यसो भेट्नु पऱ्यो भनेको खै बाटोमा गाडी देखेर यसो होइन अब टक्कसँगले ल त्यो अङ्कल हो जस्तो लाग्यो होइन कि बा फाल्टै गाडी हो होइन, गाडी त त्यस्तै देखेँ होइन मैले। गाइसहरू म झुकिएपछि त्यो अङ्कलकै बस जस्तो लागेर यसो गएको होइन, यसो अर्कै अर्कै मान्छे अर्कै भन्नु अर्कै अर्कै बस रहेछ भनौँ न, मिड बस थियो त्यो अङ्कलहरू। मैले बस चिनिनँ नि त गाइसहरू, क्या गाह्रो पऱ्यो त यो अङ्कलको गाडीहरू सफल देखेँ होइन, सफल फेरि अर्कै हो होइन। म कस्तो झुकेको छु ए आमा, कस्तो धुलो पायो गाइसहरू अब त। सो गाइस म चाहिँ अहिले घरमा आइसकेको टक्कसँगले बस्दैछु। मेरो गेमिङ चाहिँ अब कस्तो छ गाइसहरू हिजोको भ्लग हेर्नुभएको छैन भने हेर्नु होला होइन। हिजो मैले के अरे, के भन्छ नि, मेरो रुम टुर गरेको थिएँ, रुम टुरको भ्लग हालेको छुइनँ। धेरैजनाले हुन्थ्यो भन्नुभएको थियो रुम टुरको भ्लग चाहियो होइन। रुम टुरको भ्लग फाइनली आइसकेको छ गाइजहरू है, हेर्नु होला। र मेरो हिजो यो भ्लगमा यसको बारेमा डिस्क्राइब गरेको थिएँ है। टक्कसँगले मेरो कस्तो छ यो लाइटिङ भन्नु होला। टक्कसँगले अहिले चाहिँ के अरे चिया आयो होइन, चिया बहिनीले चिया बनाइदियो, चिया खान आँटेको। आज चाहिँ अरू बेला चाहिँ कफी खान्थ्यो खै, आज चाहिँ कफी खाने गिलासमा, के अरे कपमा चिया खाइदिइरहेको छु होइन। कस्तो राम्रो छ गाइसहरू, हेर्नु यो कप टक्कसँगले हेर्नु है। यहाँ हेर्नु है कस्तो अरे, मलाई कस्तो बनाउन जस्तो हेर्दा पनि कस्तो दामी लुक्स छ होइन यो कपको। बनाउन नि ट्याङ ट्याङ कस्तो मजा आइरहेको छ यार भन्न, चिया खान नि मजा आउँछ। ए बेलुका हल्का भनौँ न हल्का जस्तो फिल हुन्छ, बोक्न त्यस्तो भारी पनि हुँदैन होइन। मजाको छ यो कप। गाइस, मलाई यो चस्मा लाउँदा कस्तो देखिन्छ यसो त्यो पनि भन्नु होला है कमेन्टमा गएर। आम्मामा, के मलाई शाहरुख खान जस्तो देखिन्छ चस्मा लाउँदा? ए, शाहरुख खान कहाँ, म कहाँ, शाहरुख खानसँग तुलना गरेर हुन्छ र मेरो हुँदैन नि होइन। कि कस्तो गाइस, मैले के भन्न त्यो चाहिँ बिर्सेँ गाइस, त्यस्तै हो होइन। हल्का दिउँसो म ब्याङ्कबाट घर फर्किँदाखेरि एकछिन घाम लागेको थियो, आधी घन्टामा के अरे घाम त गयो गाइस, आधी घन्टा जति लाग्यो अनि घाम त गयो। अनि घरमा आएर लुगा धोएको मैले होइन, अनि लुगा यत्तिकै छ, कस्तो लुगा धुँदा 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 गरेँ, लास्टमा घामै छैन नि। भोलि पनि लाग्छ लाग्ने, भोलि पनि लाग्यो भने गाइस लुगा त कस्तो गनाउँछ त। गाइस कस्तो चिसो भएको यो अहिले ठिक अहिलेसम्मकै चिसो है के हो यार, आम्मामा काठमाडौँमा त्यत्रो चिसो छ है। है आम्मा चिसोले चाहिँ मार्ने रहेछ गाइजहरू, मार्ने रहेछ। सो गाइजहरू, अहिले चाहिँ मैले टक्कसँगले खाना खाइसकेँ होइन। टक्कसँगले मलाई यो टोपी र चस्मा लाउँदा कस्तो देखेछ भन्नु होला है। अनि टुडे I'm अहिले चाहिँ ठ्याक्कै लाइभ बसेको छु हेर्नु न यहाँ होइन। लाइभको भाइहरूले भन्नु मलाई, भाइ दाइ तपाईँ के अरे हाम्रो पनि नाम लिइदिनु यसो भनेको थियो होइन मलाई, तर यसो लिइदिनु पऱ्यो होइन। हाम्रो भनौँ न लाइभको भनौँ न सपोर्टिभ भाइहरू छन् होइन, लाइभमा खुसी लाग्छ, भिडियोहरू पनि हेरिन्छ भाइहरू होइन। भिडियो हेर्दैछ भने पनि कमेन्ट हान होइन भाइहरू, के भन्छ जस्तै हाम्रो सपोर्टिभ भाइहरूको नाम लिनु पर्दाखेरि कुशल भाइ, अनि दुईवटा कुशल भाइ छ र, एउटा यही बोले एउटा उताको होइन। अनि हाम्रो कृष्ण भाइ छ, अनि अनिस भाइ है, नेप गेमर भाइ, अनि को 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 छ हौ, टन्नै छ। अरूहरूको पनि नाम बिर्सेँ। हाम्रो के अरे सागर बोरा होइन, अनि हाम्रो एउटा के अरे के बहिनी छ नि, बहिनी छ, अनि धेरैजना गाइसहरू सपोर्टिभ सपोर्टिभ छ। है बहिनीहरूलाई त तिमीलाई सम्झेको छु ल भ्लगमा नाम लिनु भनेको थियो धेरैजना, त सबको नाम मैले के भन्छ लिन छुटाएँ होला होइन, ठ्याक्कै मैले भन्ने बित्तिकै कण्ठ भएन, सरी भन्न चाहेँ ल। माया छ ल, माया छ, सधैँ यसरी नै साथ सपोर्ट, किप सपोर्टिङ मी होइन, यसरी नै सधैँ सपोर्ट गर्दै जानु ल, ओके। अनि गाइसहरू अब यति भन्दै होइन, आजको हाम्रो इशान पनि छ ल, इशान पनि। अनि यति भन्दै आजको भ्लगमा चाहिँ बिदा लिन चाहनु पऱ्यो गाइसहरू होइन। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग, यदि मन पऱ्यो भने होइन लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै गाइसहरू bye bye, see you, tata. अनि केही अन्तिमसम्म हेरिदिनु भएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद ल।